पवित्र पवित्र परमेश्वर, सर्वोच्चमा विराजमान प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ एकमात्र जीवित परमेश्वर, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रभु। र आज फेरि हाम्रो बिहिबारको यो अनलाइन क्लास बिटिएचको क्लास हुन गइरहेको छ। तपाईँ परमेश्वरलाई धन्यवाद होस्। आफ्नो सेवक कोरियादेखिबाट हाम्रो निम्ति यो क्लास दिँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद होस्। र तपाईँ परमेश्वरको आत्माले उहाँको ओठ जिब्रोमा तपाईँ भइकन बोल्नुहोस्, उहाँलाई छोइदिनुहोस्। र उहाँले जुन पदबाट उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ, जुन किताबबाट, तपाईँ परमेश्वरले हामीलाई असल प्रकारले बुझ्नको लागि त्यो गहिरा गुप्त लुकेका कुराहरू, रहस्यमय कुराहरू, ती वचनहरू बुझ्नलाई तपाईँ परमेश्वरको आत्माको अभिषेक हामी माथि पनि दिनुहोस्। र तपाईँका सेवक दास छोरा सानबाबु सरलाई पनि तपाईँको हातमा ल्याउँदछु। उहाँले जुन भाषालाई उल्था गर्नुहुन्छ र त्यसलाई असल प्रकारले बुझाउनको लागि उहाँलाई पनि ज्ञान बुद्धिले भरिदिनुहोस्। त्यो भाषा असल प्रकारले बुझेर हाम्रो बिचमा भाषालाई उल्था गर्नको लागि तपाईँ परमेश्वर आफ्नो छोरासँग भइकन बोल्नुहोस्। र जतिजना अहिले यो क्लासमा जोडिँदै हुनुहुन्छ, उहाँहरूको साथ पनि तपाईँ हुनुहोस् प्रभु। र यो 2 घन्टाको समय अवधिभरि तपाईँ परमेश्वरको उपस्थिति राखिदिनुहोस्। कुनै पनि यो लाइनको कारणले गर्दा, नेटको कारणले गर्दा हामीलाई बिचमा कुनै प्रकारका समस्याहरू नआएको होस्। कुनै पनि अन्धकारको शक्तिहरूले ल्याउने अवरोध, विघ्न, बाधा जस्ता कुराहरूलाई तपाईँ नासरती येशूको नाउँमा म इन्कार गर्दछु। र तपाईँका सेवक कोरियादेखिबाट अहिले बोल्दै हुनुहुन्छ, उहाँसँग तपाईँ हुनुहोस् र हामीसँग पनि तपाईँ भइकन हामीलाई सुरुदेखि अन्तिमसम्म यो क्लासमा हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती अनि प्रार्थना चढाउँदै आशीर्वाद माग्दछु पवित्र अनि उच्च येशू प्रभुको नाउँमा, आमेन।
우리는 예레미야서를 읽으면서 느끼는 감정이 있을 것입니다.
हामीले यो यर्मियाको पुस्तकलाई हामी अध्ययन गर्दै गर्दा यो अनुभव गर्नुपर्छ।
답답함입니다.
अनि यो चाहिँ यर्मियाबाट हामी थाहा गर्न सक्छौँ।
왜 답답함이라는 감정을 느낄까요?
हामीलाई होइन अलिकति एकदम बिलाप बिलाप दुःख दुःख पनि लाग्छ यो अध्ययन गर्दै गर्दा।
왜냐하면은 계속해서 죄와 심판, 경고, 멸망이 반복되기 때문입니다.
किनभने त्यो समयमा दुःख पनि थियो अनि पापले पुरै भरेको थियो, परमेश्वरको न्याय त्यहाँ भइरहेको थियो, धेरै विदारक थियो।
그래서 자연스럽게 질문이 생깁니다.
त्यस कारणले हामीलाई प्रश्नहरू उठ्न सक्छ।
하나님은 결국 멸망시키는 분인가?
के परमेश्वर न्याय होइन नष्ट पार्ने परमेश्वर हुनुहुन्छ?
하나님은 결국 멸망시키는 분인가? 라는 질문은요, 단순한 질문이 아닙니다.
परमेश्वर वास्तवमा नष्ट गर्नुहुने परमेश्वर हुनुहुन्न।
이 질문은 하나님에 대한 이해를 결정하는 질문인 것입니다.
यो प्रश्न चाहिँ विशेष गरी हामीलाई आउन सक्छ, वास्तवमा यो होइन।
여기서 중요한 사실 하나를 말씀드리자면은 성경은 절대로 심판으로 끝나지 않습니다.
हामीले बाइबलमा हेर्ने पनि धेरै न्यायको कुराहरू देख्छौँ, तर उहाँको सन्तानहरूमाथि त्यो न्याय यत्तिकै आउँदैन।
왜냐하면 하나님의 목적은 심판이 아니라 회복이기 때문입니다.
किनभने हामी यर्मिया 30 अध्यायमा हेर्ने हो भने परमेश्वरको योजना चाहिँ न्याय गर्ने होइन, पुनर्स्थापना गर्ने हो।
그래서 오늘 이제 예레미야 30장으로 들어가게 되면은 완전히 다른 세계가 열립니다.
हामीले यर्मियाको 30 अध्यायबाट आज हेर्नेछौँ।
29장까지의 하나님은 심판의 하나님이시라면은 30장부터는 회복의 하나님이십니다.
परमेश्वर हामी योभन्दा अगाडि न्याय गर्ने परमेश्वर रूपमा हामी देख्छौँ, तर न्याय मात्रै होइन, परमेश्वर पुनर्स्थापना गर्ने परमेश्वर पनि हुनुहुन्छ।
여러분, 3주차 강의를 시작하기 전에 지난주 내용을 간단하게 정리하고 넘어가겠습니다.
यो क्लास सुरु हुनुभन्दा पहिला गएको हप्तालाई हामी अलिकति सम्झौँ।
지난 시간에는 예레미야 26장부터 29장까지를 통해서 선지자의 고난과 거짓 선지자를 살펴보았습니다.
गएको हप्ता चाहिँ हामीले 29 अध्यायसम्म हेरेका थियौँ। त्यहाँनिर चाहिँ साँचो अगमवक्ता र झुटा अगमवक्ता।
핵심 질문은 이것이었는데요. 누가 참된 하나님의 종인가?
को त साँचो अगमवक्ता?
그리고 예레미야는 성전에서 설교를 했습니다. 그 내용은 매우 충격적이었습니다.
अनि यही कुरो चाहिँ नि यर्मियाको बिचमा हामी पाउँदछौँ।
이 성전도 무너질 것이다.
यर्मियाले भनेको चाहिँ यो मन्दिर भत्काइनेछ।
이 말 때문에 예레미야 그는 죽을 위기에 처합니다.
जब यर्मियाले यो कुरो भनिसकेपछि यो कुराले गर्दाखेरि यर्मियाले धेरै दुःख भोग्नु पर्यो।
여기서 중요한 원리를 배웠는데 그것은 바로 진리는 항상 환영받지 않는다는 것입니다.
हामीले गएको हप्तामा हेर्दै थियौँ, सत्यता सत्यता नै हो, कहिले पनि परिवर्तन हुँदैन।
그리고 우리는 참 선지자와 거짓 선지자를 비교했습니다.
अनि त्यसपछि हामीले झुटो अगमवक्ता र साँचो अगमवक्तालाई पनि हामीले तुलना गरेर हेऱ्यौँ गएको हप्तामा।
참 선지자는 하나님의 말씀을 전합니다.
साँचो अगमवक्ताले परमेश्वरको वचन प्रचार गर्छ।
거짓 선지자는 사람이 듣고 싶은 말을 합니다.
अनि झुटो अगमवक्ताहरूले चाहिँ नि सुन्न मानिसलाई मनपर्ने कुरा मात्रै बताउँदछ।
그 당시 거짓 선지자인 하나냐는 이렇게 말했습니다.
त्यो बेलामा झुटा अगमवक्ता हननियाले,
2년 안에 회복된다.
किनभने हननियाले झुट कुरा बताउँदै थियो।
그러나 그것은 거짓이었습니다.
किनभने झुट चाहिँ खतरनाक हुन्थ्यो।
그리고 예레미야는 포로들에게 편지를 보냅니다.
अनि त्यसपछि यर्मियाले चाहिँ नि अरू होइन निर्वासनमा गएकाहरूलाई पत्र पठाएको छ।
그 성의 평안을 구하라. 이 말은 매우 중요합니다.
अनि यर्मियाले लेखिएर पठाएको पत्रमा चाहिँ नि तिमीहरूले शान्ति खोज है।
포로 상황에서도 하나님은 여전히 일하고 계신다는 것이죠.
अरू मानिसहरू निर्वासनमा गएको भए तापनि त्यहाँ परमेश्वर काम गरिरहनु भएको थियो।
이제 중요한 질문이 나옵니다.
अनि हामीले गएको हप्तामा एउटा प्रश्न हेर्दै थियौँ।
심판 이후 하나님은 무엇을 하시는가?
परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ?
오늘 3주차의 핵심은 이것인데요. 하나님은 심판 이후에도 회복을 준비하신다라는 것입니다.
आजको प्रश्न पनि यहाँ हामी पाउँदछौँ, न्यायको पछि पनि परमेश्वर पुनर्स्थापना चाहनुहुन्छ।
이제 우리는 예레미야서에서 가장 중요한 부분으로 들어갈 것입니다.
अब हामी यर्मियाको पुस्तकको महत्त्वपूर्ण खण्डमा हामी जानेछौँ, 30 अध्यायदेखि।
오늘 볼 예레미야 30에서 33장은 단순한 위로가 아닙니다.
यर्मिया 30 अध्यायदेखि 33 अध्यायसम्म हामी यहाँ हेर्नेछौँ।
구속사의 핵심 압축본입니다.
अनि यहाँ मुख्य कुरालाई हामी हेर्नेछौँ।
30장부터 33장은 특별한 이름이 있습니다. 위로의 책이라고 하죠.
हामीले यो 30देखि 33सम्म हेर्ने चाहिँ सान्त्वनाको वचन हामी यहाँ पाउँदछौँ।
위로의 책. 왜 위로일까요?
सान्त्वनाको पुस्तक किन सान्त्वना हो त?
앞에서는 계속 심판을 말했습니다. 그런데 여기서는 완전히 분위기가 바뀝니다.
यो योभन्दा अगाडि लगातार न्याय हुन्छ मात्रै भने, तर यहाँदेखि यता चाहिँ सान्त्वनाको वचन हामी पाउँदछौँ।
구조를 보게 된다면은 30장은 고난 속 회복입니다.
हामीले 30मा हेर्ने हो भने चाहिँ पुनर्स्थापना पाउँछौँ।
31장은 새 언약입니다.
अनि 31मा चाहिँ नयाँ करार।
32장은 믿음의 행동입니다.
32 चाहिँ विश्वासको कार्य।
33장은 메시아 약속입니다.
अनि 33 चाहिँ मसिहको करार।
이 구조는 단순한 순서가 아닙니다.
यो खण्डलाई हामीले
이 구조는 구원의 과정인 것입니다.
यसमा चाहिँ हामीले मुक्तिको योजना हामी भित्र देख्दछौँ।
구속사의 흐름을 살펴보게 되면은 고난이 오고 회복을 약속하시고 새 언약을 주시고 메시아를 약속하십니다.
हामी यहाँनिर हेर्ने हो भने परमेश्वरले होइन पुनर्स्थापना गर्ने कुरा, करार बाँध्ने कुरा र बाचाको कुरा पनि, मसिहको बाचाको कुरा पनि गरेको पाउँदछौँ।
이것은 곧 복음입니다.
यो चाहिँ एउटा आशिषको कुरा हो।
하나님은 말씀하십니다. 내가 너희를 다시 회복시키시겠다라고 말씀을 하십니다.
परमेश्वरले परमेश्वरले यर्मिया अगमवक्ताद्वारा भन्नुभयो, म तिमीहरूलाई पुनर्स्थापना गर्नेछु।
이것은 매우 중요한 메시지입니다.
यो महत्त्वपूर्ण म्यासेज हो।
하나님의 심판은 끝이 아니라 과정이라는 것이죠.
परमेश्वरको न्याय चाहिँ अन्त होइन, अब सुरुवात चाहिँ हो।
예레미야 30장 7절을 보게 되면은 야곱의 환난의 때라고 나옵니다.
हामीले यर्मिया 30को 7 पदमा पढ्ने, 7 पदमा हेर्नु भने चाहिँ हाय त्यो दिन भनेको हामी पाउँदछौँ।
이 표현은 매우 중요합니다.
किनकि त्यो दिन महत्त्वपूर्ण थियो।
왜냐하면은 이것은 단순한 역사 사건이 아니라 신학적 패턴이 있기 때문입니다.
किनभने यो याकुबको निम्ति होइन दुःखको दिन, किनभने यिनीहरूमा न्याय हुँदै थियो।
성경 전체적인 패턴을 한번 떠올려 볼까요?
हामी एकचोटि बाइबललाई होइन पूर्ण रूपमा हेर्ने हो भने
출애굽 전 고통, 광야, 바벨론 포로, 십자가 사건.
जस्तै हामीले सृष्टि पाउँछौँ होइन, त्यसपछि गएर उनीहरूको पतन पनि हामी पाउँछौँ, त्यसपछि निर्वासनमा लगिएको हामी पाउँछौँ र उनीहरू फेरि बेबिलोनबाट निर्वासन फर्किआएको र क्रुसको घटना हामी पाउँछौँ।
이 공통적인 구조점이 있습니다.
यो कुरा हामी पाउँदछौँ।
고난이 있고 구원이 있습니다.
साँच्चै नै दुःख र कष्ट पनि छ, साथसाथै पुनर्स्थापना पनि छ।
쉽게 말해서 하나님은 고난을 제거하지 않으십니다.
वास्तवमा परमेश्वरले दुःख र कष्ट पठाउन चाहनुहुन्न,
고난을 통해서 변화시키십니다.
तर त्यही दुःख र कष्टबाट शान्तिमा डोर्याउन चाहनुहुन्छ।
이건 매우 중요한 신학입니다.
हाम्रो जीवनमा पनि हरेक दिन यही कुरा लागू हुँदछ।
고난은 실패가 아니라 하나님의 도구라는 것이죠.
वास्तवमा हाम्रो जीवनमा आउने दुःख र कष्ट चाहिँ नि हामी सिद्धिन होइन, अब त्यहाँबाट अब सुरुवात हुँदछ।
그래서 야곱의 환난, 이 환난은 무엇입니까?
जस्तै हामीले याकुब, त्यसै गरेर हामीले हन्नालाई पनि पाउँछौँ।
이 환난은 멸망이 아니라 결국 정결하게 하는 과정이라는 것이죠.
किन पनि यो बाइबलमा जति पनि हामीले दुःख र कष्टहरू देख्छौँ त्योबाट सिद्धिएको छैन।
환난. 환난은 단순한 고통이 아닙니다. 정결하게 하는 과정입니다.
किनकि साँच्चै नै दुःख कष्टबाट मानिसको जीवनमा परिवर्तन आएको हामी पाउँदछौँ।
고난은 파괴가 아니라 회복의 준비 과정입니다.
अब यहाँनिर हेर्ने हो भने इजरायलीहरू सिद्धिएको जस्तो लाग्छ हामीलाई, अब होइन, परमेश्वरले पुनर्स्थापनाको योजना पनि बनाउनु भएको छ।
고난은요, 고난은 하나님이 버리셨다는 의미가 아닙니다.
परमेश्वरले त्याग्नु भएको छैन।
오히려 하나님이 다시 세우시는 과정입니다.
परमेश्वरले हरेकलाई परिवर्तनमा डोर्याउँदै हुनुहुन्छ।
그래서 예레미야 30장을 정리한다면은 예레미야 30장의 주제는 유다와 이스라엘의 회복에 대한 예언입니다.
हामीले यो 30 अध्यायलाई हेर्ने हो भने वास्तवमा यहुदा र इजरायलको पुनर्स्थापना सम्बन्धी कुरा छ।
30장에서부터 33장까지는 하나님께서 미래의 어떤 특정한 시기가 되면은 유다와 이스라엘 백성들을 포로된 땅으로부터 돌아오게 만드시며 다시는 세상의 노예가 되지 않고 진정한 평화와 안식을 누리도록 보호하실 것을 예언하고 있습니다.
हामीले 30 अध्यायदेखि 33 अध्यायसम्म यो भविष्यवाणीलाई हेर्ने हो भने निश्चय नै एउटा समय आउनेछ, परमेश्वरले यहुदालाई होइन इजरायलका मानिसहरूलाई कैदबाट पनि फर्काएर ल्याउनु हुनेछ र उनीहरूलाई सुरक्षित संसारमा राख्नेछ र कहिले पनि दास बनाउने छैन, विश्राम र आनन्द दिनुहुनेछ।
그래서 1절에서 11절은 포로로부터의 귀환의 의미를 담고 있습니다.
हामीले 30 अध्यायको 1देखि 11सम्म चाहिँ कैदबाट फर्काएको कुरा हामी फर्किने कुरा पाउँदछौँ।
2에서 17절은 이스라엘의 회복의 의미를 보여주고 있습니다.
12 पददेखि 17 पद चाहिँ इजरायलको पुनर्स्थापनाको अर्थ हामी पाउँदछौँ।
이어서 18에서 24절은 회복의 내용입니다.
अनि 18देखि 24सम्म चाहिँ पुनर्स्थापनाको विषयवस्तु।
이어서 예레미야 31장 3절을 보게 되면은 내가 영원한 사랑으로 너를 사랑하였다라는 말씀이 있습니다.
हामीले 31 अध्यायमा हेर्ने हो भने साँच्चै नै परमेश्वरले अति नै धेरै होइन माया गर्नुभएको पाउँदछौँ।
이 구절이 우리와 멀리 있기 때문에 너무 가볍게 보면 안 됩니다.
हामीले यो 31 अध्यायको वचनलाई हामीले होइन त्यो बेलाको कुरा हो भनेर टाढाबाट हेर्ने होइन।
상황을 한번 떠올려 봅시다.
हामीहरूलाई हेर्ने हो भने
그 당시 이스라엘은 우상 숭배를 했고 언약 파기를 하고 하나님을 배신했습니다.
वास्तवमा इजरायलीहरूले मूर्ति पूजा गरे, करारलाई भङ्ग गरे र परमेश्वरबाट टाढा भए।
그럼에도 불구하고 하나님은 내가 너를 사랑한다. 내가 너를 사랑한다. 라고 말씀하십니다.
र पनि परमेश्वरले हामीले 3 पदमा हेर्ने भने होइन परमेश्वरले भन्नुभएको म तिमीहरूलाई माया गर्छु, प्रेम गरेको छु।
하나님 사랑의 특징은요, 조건이 없어요.
परमेश्वरकोले यो प्रेममा कुनै होइन सीमा छैन।
하나님의 사랑은 조건이 없고 변하지 않습니다.
परमेश्वरको प्रेममा कुनै सीमा छैन र होइन कुनै परिवर्तन पनि छैन। उहाँमा सधैँ प्रेम छ।
그리고 언약을 기반으로 합니다.
मात्रै करार मान्नुपर्ने हुन्थ्यो।
이것은 인간적인 사랑이 아닙니다. 하나님의 사랑입니다.
यो हामी जस्तो मानवीय रूपको प्रेम होइन, यो साँचो परमेश्वरको प्रेम हो।
우리가 아직 죄인이 되었을 때 그리스도께서 죽으셨다. 완전히 동일한 구조인 것이죠.
हामीहरू पनि होइन संसारमा रहँदै गर्दा अथवा पापमा रहँदै गर्दा एक समय हामी मरेको अवस्था थियो।
이스라엘은 실패했습니다. 그러나 하나님은 포기하지 않으십니다. 이것이 언약적 사랑입니다.
अब यहाँनिर हेर्ने हो भने इजरायलीहरूले चाहिँ नि परमेश्वरको प्रेमलाई भुले, त्यागे, तर परमेश्वरले भुल्नु भएको छैन।
그리고 이어서 중요한 부분을 보게 될 건데, 그것은 바로 왜 새 언약이 필요한가입니다.
हामीले यहाँनिर हेर्ने हो भने नयाँ करार किन आवश्यक छ त?
왜 새 언약이 필요한가?
किन नयाँ करार आवश्यक भयो त?
구약은요, 실패한 것이 아닙니다.
पुरानो करारलाई भुल्ने होइन।
인간이 실패한 것입니다.
वास्तवमा परमेश्वरले नै भुलेको होइन, वास्तवमा भुलेको चाहिँ मानिसले हो।
예레미야 31장 31절을 보면은 내가 새 언약을 세우리라 라는 말씀이 있습니다.
हामीले यर्मिया 31को 31मा हेर्ने भने हामी त्यहाँ पाउँदछौँ, म एउटा नयाँ करार स्थापना गर्नेछु।
구약의 문제는 이것이었습니다. 율법이 밖에 있었고 사람은 지키지 못했습니다.
किनभने इजरायलीहरूले व्यवस्था अनि करारलाई भङ्ग गरेको कारण परमेश्वरले म एउटा नयाँ करार स्थापना गर्नेछु भन्नुभयो।
왜 사람은
किन मानिसले?
문제는 행동이 아니라 마음이라는 거죠.
वास्तवमा समस्या चाहिँ त्यो बेलाको समय मानिसको हृदय हो।
우리 사람은요, 알고도 못하는 게 있습니다.
किनकि मानिसले आफ्नो इच्छा अनुसार चल्न खोजे, होइन, तर परमेश्वरलाई त्यागेर।
화내면 안 되는 걸 알고 있습니다.
परमेश्वरलाई यो कुरो सबै थाहा थियो।
욕심부리면 안 되는 거 알고 있습니다.
होइन, परमेश्वरलाई यो कुरो थाहा थियो, है, अनि परमेश्वरको जन यर्मियालाई पनि यो कुरो थाहा थियो।
그런데 어떻죠?
त्यस कारणले
근데도 또 합니다.
र यिनीहरूले पाप गरि नै रहे।
이유가 뭘까요?
के कारण होला त?
그 이유는 속이 그대로이기 때문입니다.
किनभने उनीहरू परमेश्वरदेखि टाढा थिए।
성경적으로 표현하자면은 죄는 행동이 아니라 상태입니다.
किनभने उनीहरू व्यावहारिक रूपमा चाहिँ नि परमेश्वरपट्टि होइन क्या, इजरायलीहरू मूर्तिपट्टि थिए व्यवहारिक रूपमा।
쉽게 말하자면은 죄를 짓는 게 아니라 이미 죄인인 상태라는 거죠.
किनकि उनीहरू यतिकै होइन, पहिलादेखि नै यो पापमा बसेको कारण, होइन, त्यसरी मूर्ति पूजा गरेको कारण त्यस्तो गर्दै आए, परमेश्वरलाई त्याग्दै आए।
그래서 창세기 1장이나 2장을 보면은 그때는 죄가 없었죠.
हामीले उत्पत्ति 1 अध्याय 2 अध्याय त्यहाँ हामीले पाप पाउँदैनौँ।
창세기 3장에서 죄가 들어오면서 그 죄가 죄를 짓는 게 아니라 이미 죄인인 상태로 보는 것이죠.
जब उत्पत्ति 3 अध्यायबाट पाप प्रवेश गर्छ, अनि लगातार मानिसहरू पापी हुँदै हुँदै आए।
비유를 하자면은 나무가 나쁘니까 나무가 나쁘니까 열매가 나쁜 것이다.
जस्तै कुनै पनि बिरुवाको बोट खराब भयो भने त्यसको फल पनि खराब हुँदछ।
열매를 바꿔도 나무가 안 바뀌면은 다시 나옵니다.
किनभने इजरायलीहरू पनि त्यस्तै भए, उनीहरूको बोटै खराब भए, त्यसले गर्दा सबै फलहरू पनि खराब हुँदै आए।
그래서 사람이 바뀌지 않으니까 행동도 바뀌지 않는다.
किनभने उनीहरूको बोटै परिवर्तन भएन कि लगातार पाप गर्दै आए।
그래서 우리가 율법이 왜 실패하는가를 한번 살펴보려고 합니다.
व्यवस्थालाई किन यसरी उनीहरूले त्यागे त?
율법은 이렇게 말합니다.
व्यवस्थाले यसरी भन्छ,
율법은요, 이렇게 살아라.
होइन, यसरी जिउ।
율법은 이렇게 살아라 라고 말을 하는데 문제는요, 사람을 바꾸지는 않습니다.
व्यवस्थाले भन्छ तिमीहरू भनेर भने, होइन, तर उनीहरूले त्यसरी जिन चाहिएन।
더 쉽게 말하자면은 율법은 기준은 줍니다. 그러나 능력은 안 줍니다.
उनीहरूले व्यवस्थाले चाहिँ नि, होइन, पापको चेतना त गराएको थियो, तर उनीहरूले त्यो, होइन, खासै त्यस्तो मानेन।
이해가 되실까요?
बुझ्दै हुनुहुन्छ नि?
음. 그러면은 새 언약은 이 율법과 무엇이 다른가라는 것입니다.
हामी यहाँनिर नयाँ करार पाउँछौँ।
여기서 복음이 나옵니다.
अनि यो नयाँ करारबाट हामीले सुसमाचारको कुरा पाउँछौँ।
예레미야 31장 33절을 보면은 내 법을 그들의 마음에 기록하겠다라는 말씀이 나옵니다.
हामीले 33 पदमा, यर्मिया 31को 33मा हेर्ने हो भने यसरी पाउँदछौँ, होइन, तिमीहरू मेरा प्रजा हुनेछन्।
율법과 새 언약을 비유하자면은 율법은 밖에서 명령을 합니다. 새 언약은 안에서 변화를 시킵니다.
व्यवस्था अनि नयाँ करार, नयाँ करारले चाहिँ नि भित्रबाट नै, होइन, परिवर्तन गराउँदछ।
쉽게 설명한다면은 율법은 화내지 마라. 새 언약은 화가 줄어들게 만듭니다.
जस्तै व्यवस्थाले चेतना गराउँछ भने नयाँ करारले चाहिँ भित्रबाट परिवर्तन गराउँदछ।
율법은 사랑해라. 새 언약은 사랑할 수 있는 마음을 줍니다.
जसरी, होइन, यो करार आएको छ, हामीले अहिले भर्खरै नयाँ करार, करारले चाहिँ भित्रबाट परिवर्तन गराउँदछ।
율법은 요구하지만 새 언약은 변화시킵니다.
जसरी, होइन, नयाँ करारको कुरा हामी गर्दैछौँ।
그렇다면은 어떻게 변화시킬까요?
कसरी शान्तिमा 교수님 잠시만요.
네.
오늘 여기 인터넷 조금 안 좋아서 잠시만요. 네, 교수님 한번 말씀해 주세요.
새 언약은 변화시키는데 어떻게 바꾸실까요?
जस्तै नयाँ करारले चाहिँ नि परिवर्तन गराउँछ, तर परिवर्तन कसरी गराउँछ नि त?
어떻게 바꾸실까?
कसरी परिवर्तन गराउँछ?
성령으로 바꾸십니다.
उहाँले, होइन, पवित्र आत्माद्वारा मात्रै परिवर्तन गराउँदछ।
성령을 통해서 마음을 변화시키고 욕구를 변화시키고 행동을 변화시키십니다.
जस्तै नयाँ करारमा पवित्र आत्माले वचनद्वारा व्यवहारमा नै परिवर्तन गराउँदछ।
그래서 구약의 율법은 해야 하는데 못합니다. 그리고 반복을 실패합니다.
त्यसकारण यो पुरानो करारमा जति पनि हामीले व्यवस्थाहरू पाउँछौँ, ती सबै पुरा गर्न सकेको छैन।
새 언약은 하나님께서 바꾸십니다. 그래서 가능해지고 변화시키십니다.
त्यस कारणले परमेश्वरले नै यी सबै कामहरू गर्नुभयो।
그래서 율법은요, 사람에게 요구하지만 복음은 사람을 보는 것입니다.
जसरी परमेश्वरले चाहिँ यो चाहनुहुन्थ्यो, यो व्यवस्थामा नै यी मानिसहरू चलेको असल होस्, तर परमेश्वरले चाहे अनुसार भएन।
그래서 이 새 언약을 마음에 기록하십니다.
त्यसै कारणले परमेश्वरले यर्मिया अगमवक्ताद्वारा यो नयाँ करार स्थापना गर्ने विचार गर्नुभयो।
이거는 단순한 변화가 아닙니다.
यो यत्तिकै हुने कुरा होइन।
존재의 변화인 거죠.
अनि यो चाहिँ परमेश्वरबाट हुने कुरा हो।
새 언약의 핵심을 또 본다면은 죄가 완전히 용서된다는 것입니다.
जब नयाँ करारमा हेर्ने हो भने हामीले पाप क्षमाको कुरा पाउँछौँ।
말씀을 보면은 다시는 그 죄를 기억하지 아니하리라 라는 말씀이 있습니다.
हामीले वचनमा पाउँछौँ नि, अब तिम्रो पाप म कहिल्यै सम्झिने छैन, अगाडिको पाप।
하나님께서 그렇게 말씀을 하신 거예요. 다시는 그 죄를 기억하지 아니하리라.
म तिमीहरूको पाप फेरि होइन सम्झिने छैन।
하나님이 더 이상 죄를 문제 삼지 않는다는 것. 이것은 법적인 선언입니다. 이것이 칭의입니다.
किनभने हामीले यहाँनिर 34 पदमा हेर्ने हो भने तल तिमीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिमीहरूको पाप फेरि कहिले सम्झिने छैन, 34को अन्तमा।
그리고 뒤 이어서 나는 그들의 하나님이 되고 그들은 내 백성이 된다. 이것이 성경 전체의 목표입니다. 이것이 복음입니다.
त्यस कारणले हामीले बाइबलमा पाउँदछौँ, होइन, म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछ।
그렇다면 이 새 언약은 어디에서 완성이 됩니까?
अब यो नयाँ करार कहाँबाट पुरा हुँदछ?
어디에서 완성이 될까요?
नयाँ करार कहाँ पुरा हुन्छ त अब?
이 새 언약의 완성은 예수님 안에서 완성이 됩니다.
यही नयाँ करार हामीले यो यर्मियाले गरेको अगमबानी नयाँ करार चाहिँ येशू ख्रिस्टमा गएर पुरा भएको हामी पाउँदछौँ।
누가복음을 보게 되면은 예수님은 이렇게 말씀을 하십니다.
लुकाको पुस्तकमा येशूले यसरी भन्नुभएको थियो,
이 잔은 내 피로 세우는 새 언약이다.
होइन, यो मेरो रगतद्वारा खडा गरिएको करार हो।
예레미야의 예언이 성취된 순간입니다.
यसरी यर्मियाको अगमबाणी हामी पुरा भएको पाउँदछौँ।
예레미야의 예언은 예수님 안에서 완성이 되는 것입니다.
यर्मियाले जसरी 31 पदमा गरेको यो अगमबाणी हामीले लुका 22को 20मा पुरा भएको पाउँदछौँ।
그래서 31장을 정리한다면은 31장의 주제는 계속되는 이스라엘의 회복에 대한 예언입니다.
हामीले यो 31 32 अध्यायले हेर्नु भने वास्तवमा इजरायलीहरूको करार निरन्तर अघि बढेको हामी पाउँदछौँ।
31장에서는 약속하신 이스라엘 백성들의 회복이 더욱더 확대되고 구체화되고 있습니다.
जसरी 31 अध्यायमा इजरायलीहरूको पुनर्स्थापनाको सम्बन्धी गरेका भविष्यवाणी,
그러면서 북이스라엘의 회복과 남유다의 회복을 연속적으로 서술하는 동시에 그 이후에 온전한 전 이스라엘의 회복의 모습을 묘사하고 있습니다.
हामीले यहाँनिर हेर्नु चाहिँ उत्तरी यो पुनर्स्थापना चाहिँ नि उत्तरी इजरायल दक्षिण यहुदाको पुनर्स्थापनाको वर्णन साथसाथै अनि आउने सबै इजरायलको पुनर्स्थापना पनि बताएको छ।
또한 이전의 언약들과는 뚜렷이 구분되는 새로운 언약의 형태를 소개함으로써 다시는 하나님께 범죄하지 않는 온전한 이상적인 공동체를 예고하고 구체적인 규정 및 특징에 대해서도 언급하고 있습니다.
यसबाहेक जसरी अघिका करारहरू भन्दा पनि होइन फरक नयाँ प्रकारको करारको परिचय पनि हामी यहाँ दिएको पाउँदछौँ। यो चाहिँ सम्पूर्ण मानव जातिको निम्ति परमेश्वरको जो परमेश्वरमा आउँदछ।
1절에서 22절은 북이스라엘의 회복에 대한 내용입니다.
31 अध्यायको 1देखि 22 पदमा चाहिँ उत्तरी इजरायलको पुनर्स्थापना हामी पाउँदछौँ।
23에서 26절은 남왕국 유다의 회복입니다.
23देखि 26 पद चाहिँ यहुदाको दक्षिण यहुदा राज्यको पुनर्स्थापना।
27에서 40절은 진정한 회복과 새 언약입니다.
27देखि 40 पद चाहिँ साँचो पुनर्स्थापना र नयाँ करार।
그리고 이어서 예레미야 32장에서 매우 드라마틱한 장면이 나옵니다.
हामीले यहाँ 32 अध्यायमा गएर हेर्ने हो भने 32मा चाहिँ नि यहाँनिर विशेष गरी यर्मियाले एउटा खेत किनेको कुरा हामी पाउँदछौँ।
도시는 무너지고 있습니다.
यहाँनिर त्यो दुःखको बेला पनि खेत किन्न लागेको छ परमेश्वरले।
도시는 무너지고 있는데 그런데 예레미야는 땅을 삽니다.
अब यहाँ हेर्ने हो भने यहुदाको सहर पूर्ण रूपमा नष्ट भइरहेको छ र पनि यर्मियालाई भूमि किन्न लगाएको छ।
예레미야는 멸망 직전에 땅을 구매합니다. 이것은 왜일까요? 왜 구매했을까요?
किन यर्मिया अब यहाँ यहुदामा लडाइँले गर्दाखेरि सबै नष्ट भइरहेको छ र पनि यर्मियालाई चाहिँ नि परमेश्वरले जमिन किन्न लगाएको छ यहाँ।
왜 멸망 직전에 땅을 구매했을까요?
किन बेबिलोनले कब्जा गर्नुभन्दा अगाडि यर्मियालाई खेत किन्न लगायो होला त?
아마도 우리는 이렇게 생각할 수 있을 것입니다.
हामी यसरी विचार गर्छौँ होला।
회복이 반드시 온다는 믿음이.
वास्तवमा पुनर्स्थापना चाहिँ अवश्य नै हुन्छ।
그래서 믿음은 현실을 보는 것이 아니라 하나님의 약속을 보는 것입니다.
विश्वास चाहिँ वास्तवमा हामीले अगाडिको वर्तमानलाई हेर्ने होइन, विश्वास चाहिँ भविष्यमा अवश्य नै पुरा हुन्छ।
우리의 목회는 항상 이 상황일 것입니다.
अब हाम्रो सेवकाईलाई पनि हेर्ने हो भने
보이는 현실은 절망입니다.
हामीले देखेका अगाडिका कुराहरू सबै नष्ट हुन सक्छ।
그런데 하나님은요, 다시 세운다라고 말씀하십니다.
तर परमेश्वरले दिन्छु भन्ने कुरा अवश्य नै पुरा हुन्छ।
다시 세운다.
फेरि खडा गरिनेछ।
네. 예레미야 32장을 정리하자면은 예루살렘의 재건에 대한 예언이 제목입니다.
हामीले यर्मिया के अरे अध्याय 32लाई हेर्ने भने यरूशलेमको पुनर्निर्माण सम्बन्धी भविष्यवाणी हामी यहाँ पाउँछौँ।
32장은요, 예루살렘이 바벨론에 의해 함락되기 직전에 발생한 사건의 기록입니다.
32 अध्यायमा चाहिँ नि यरूशलेम चाहिँ नि बेबिलोनले कब्जा गर्नुभन्दा ठिक अघिको घटनाको हो।
예레미야와 시드기야 왕의 면담 내용과 이후에 수록된 예레미야의 상징적인 행위가 있습니다.
हामीले हेर्ने भने यर्मिया राजा सिदकिया बिचको केही भेटघाटको कुरा पनि छ अनि यर्मियाको कैद पछिको केही व्यवहारिक कार्यहरू पनि हामी यहाँ पाउँछौँ।
그리고 하나님께서 유다 백성에 대해 진노하신 이유와 유다의 회복에 대한 재다짐 등이 기록되고 있습니다.
साथै यहुदाका मानिसहरूको विरुद्ध परमेश्वरको क्रोधको कारण र यहुदाको पुनर्स्थापनाको कुरा पनि हामी यहाँ पाउँदछौँ 32 अध्यायमा।
1절에서 15절이 예레미야의 투옥과 밭의 매입으로 통한 유다의 회복에 대한 예언입니다.
एकदेखि 32 अध्यायको 1देखि 15मा हेर्ने भने चाहिँ यर्मियाको कैद अनि खेत किनेको अनि यहुदाको पुनर्स्थापनाको बारेमा भविष्यवाणी।
16에서 44절은 예레미야의 갈등과 하나님의 심판과 회복에 대한 답변입니다.
16देखि 44 पद चाहिँ यर्मियालाई होइन यहाँनिर पुरा दण्ड दिएको छ, द्वन्द्व भएको छ यहाँ। अनि त्यसपछि पुनर्स्थापनाको बारेमा र परमेश्वरको कार्यको बारेमा पनि बताएको छ।
그래서 이 멸망의 상황은 다윗 왕조가 끝난 것처럼 보입니다.
हामीले यहाँनिर यो विनाशले के देख्छ भने दाउदको वंश टुटेको हामी देख्दछौँ।
그러나 하나님께서는 예레미야 33장에서 말씀하시는데 끝나지 않았다라고 말씀하십니다.
हामीले यर्मिया 33 अध्यायमा गर्ने हो भने चाहिँ यो सकेको छैन।
다윗의 계보는 끊어지지 않는다.
परमेश्वरको योजना कहिले पनि टुट्दैन।
의로운 가지. 이 표현은 매우 중요합니다.
परमेश्वरको सान्त्वना हामी यहाँ पाउँदछौँ।
이 의로운 가지에는 생명을, 회복을, 새로운 시작의 의미를 가지고 있습니다.
33 अध्यायमा साँच्चै नै एउटा ठुटाबाट टुसा पलाए झैँ यहाँनिर पुनर्स्थापनाको प्रतिज्ञा हामी पाउँदछौँ।
쉽게 말해서 의로운 가지는 메시아를 가리킵니다. 의로운 가지는 메시아를 가리킵니다. 소리 들리나요?
잠시만요. 잘 안 들려요. 네, 잘 들려요, 교수님 지금?
네, 잘 들립니다.
네네네네.
네, 그래서 이 의로운 가지는 메시아를 가리킵니다.
यहाँनिर हामीले हाँगाको कुरा हामी पाउँदछौँ।
결국 예레미야의 메시지는 예수 그리스도를 향하고 있습니다.
यर्मियाको यो भविष्यवाणीबाट मसिहालाई होइन अथवा येशू ख्रिस्टको बारेमा बताउँदै हो।
왕국이 무너졌지만 왕은 옵니다.
वास्तवमा देखिने यो राजाहरू सबै कैदमा गए तापनि राजाहरूको पनि राजा आउनुहुनेछ।
새 언약의 목적은 예수 그리스도와 하나님 나라입니다.
नयाँ करार, यहाँनिर नयाँ करार हामी पाउँछौँ। येशू ख्रिस्टको राज्य आउनेछ भन्ने कुरा यर्मियाले गरेको अगमबाणी।
마지막 33장의 주제는 이스라엘의 영원한 회복입니다.
33 अध्यायलाई हामी हेर्ने हो भने इजरायलको अनन्त पुनर्स्थापनाको बारेमा बताएको हो।
그래서 예레미야 33장은 예레미야의 위로의 책, 그러니까 예레미야 30에서 33장의 결론에 해당되는 부분입니다.
हामीले यो अध्यायमा हेर्ने हो भने यर्मियाको सान्त्वनाको पुस्तक भन्छौँ, 30देखि 33 अध्यायसम्म। यो चाहिँ अन्तिम एउटा निष्कर्ष पनि हो।
이미 32장에서 언급된 새 시대의 도래를 주제로 하고 있습니다.
32 अध्यायमा भने चाहिँ उल्लेख भए चाहिँ होइन अघिल्लो कुराको पुनर्स्थापनाको समयको बारेमा बताएको छ।
그런데 전장에서는 회복의 시기가 돌아오기 이전에 필수적으로 심판이 있음을 강조합니다.
यो 33 अध्यायमा चाहिँ नि मुक्तिको नयाँ युगमा प्रवेश गर्नेछन् भनेर यर्मियाले गरेको भविष्यवाणी।
그런데 33장에서는 구원의 새 시대에 초점이 맞추어져 있습니다.
त्यस कारणले यो 33 अध्यायमा चाहिँ नि मुक्तिको नयाँ युग सुरु गरेको कुरा पनि बतायो यर्मियाले।
유다 백성들이 약속의 땅으로 다시금 귀환하여서 그 땅에서 진정한 평화가 회복되고 정상적인
यहुदाका मानिसहरू प्रतिज्ञा गरिएको भूमिमा जसरी फर्के, त्यहाँ जहाँ साँचो शान्ति पुनर्स्थापना हुनेछ भन्ने एउटा सोचेको पनि थिएन उनीहरूले।
정상적인 삶이 영이 될 것을 언급하고 있는 동시에 다윗 왕가가
किनभने उनीहरूले जुन दिएको घोषणालाई उनीहरूले इन्कार गरेका थिए। तर
다윗 왕가가 회복되어서 진정으로 공의로운 통치가 이루어질 것을 선언하고 있는 것입니다.
तर राजा दाउदको घराना पुनर्स्थापित हुनेछ र साँच्चै धार्मिकताको शासन आउनेछ भनेर बताए।
1절에서 13절은 서로 귀환과 풍요로운 삶을 담고 있습니다.
निर्वासनबाट फर्कनुहोस्, होइन, प्रशस्तताको जीवनमा रहनुहोस् भनेर एकदेखि 33, के अरे 13 पदमा हामी पाउँदछौँ।
14에서 26절은 임하실 메시아와 회복될 다윗의 영원한 왕국에 대한 내용입니다.
14देखि 26मा हेर्ने हो भने चाहिँ आउँदै गरेको मसिह र दाउदको अनन्त राज्यको पुनर्स्थापनाको बारेमा हामी पाउँदछौँ।
우리는 이제 구속사적인 흐름을 한번 기억했으면 좋겠습니다.
हामीले यो खण्डबाट हामी यसरी मनन गरौँ।
심판이 있고 회복이 이루어지고 새 언약을 맺어주시고 메시아가 오시고 하나님의 나라가 옵니다.
यहाँनिर न्याय छ, होइन? त्यो बेलामा त यहुदामा ठुलो भयङ्करको न्याय हुँदै थियो नि त। यो बेलामा न्याय छ, न्याय मात्रै होइन, पुनर्स्थापनै छ, पुनर्स्थापना मात्रै होइन, नयाँ करार छ। अनि त्यो नयाँ करारमा चाहिँ मसिह आउँदै हुनुहुन्छ, जसद्वारा परमेश्वरको राज्य हुँदैछ।
이게 성경 전체적인 구조입니다.
यो अहिले उहाँले देखाउनुभयो यो अन्तिम लाइन चाहिँ नि बाइबलको पूर्ण रूप पनि हो यो।
하나님은요, 나라를 회복하십니다.
वास्तवमा परमेश्वरले उहाँको राज्य पुनर्स्थापना गर्न चाहनुहुन्छ।
여러분, 예레미야는 단순한 위로가 아닙니다.
यर्मियाले यत्तिकै भनेको होइन।
예레미야는 절망 속에서 터지는 소망인 것입니다.
यर्मियाले दुःख र कष्टको बिचमाबाट पनि यो वचन घोषणा गरेको हो।
하나님은 심판 속에서도 절대로 자기 백성을 포기하지 않으십니다.
यर्मियाले यो पनि भनेको कि परमेश्वरले न्याय गर्दै गर्दा पनि आफ्ना प्रजालाई त्याग्नुहुन्न।
심판은 끝이 아니라 하나님 나라로 가는 과정입니다.
न्याय चाहिँ अन्त होइन, परमेश्वरको राज्यमा जाने बाटो खुल्नु हो।
심판 속에서도 하나님은 회복하십니다.
न्याय र त्यो बाचाको बिचबाट पनि परमेश्वर पुनर्स्थापना गर्न चाहनुहुन्छ।
심판 속에서도 하나님은 회복하신다. 이 문장을 기억하시면은 예레미야의 전체를 이해할 수 있을 것입니다.
साँच्चै नै। यो अन्तको यो लाइनलाई मात्रै बुझ्नुभयो भने हामी यर्मियाको कुरालाई हामी बुझ्न सक्छौँ। न्यायको बिचबाट पनि परमेश्वरले पुनर्स्थापना दिनुहुन्छ।
우리는 오늘 놀라운 사실을 보았는데 하나님은 회복을 약속하셨고 새 언약을 준비하셨다는 것입니다.
हामीले आज यो घटनाबाट हामी के सिक्छौँ भने परमेश्वरले न्याय गर्दै गर्दा पनि पुनर्स्थापना पनि दिनुहुन्छ।
그렇다면은 이러한 질문이 생길 수가 있어요.
कहिलेकाहीँ यस्तो प्रश्न पनि हामीमा आउँछ,
이제 다 잘 되는 것 아닌가?
होइन अब सिद्धिएको हो कि क्या हो?
그런데 성경은 그렇게 끝나지 않습니다.
तर बाइबलमा यत्तिकै सकेको छैन।
다음 주에 우리는 전혀 다른 장면을 보게 될 것입니다.
हामीले होइन अर्को हप्ता पनि हामी हेर्नेछौँ।
예루살렘이 무너집니다.
अर्को हप्तामा हेर्ने भने यरूशलेम ढलेको हामी पाउँछौँ।
성전이 불타버립니다.
यरूशलेमको मन्दिरमा आगो लगाएर जलाइन्छ।
왕국이 끝나버립니다.
हेर्ने हो भने सबै राज्य सिद्धिन्छ।
그렇다면 여기서 질문이 하나가 나와야 되는 게 있습니다.
यहाँ पनि एउटा प्रश्न हामीमा आउँछ,
하나님은 왜 멸망을 허락하시는가?
परमेश्वरले किन यसरी विनाश गराउनु भयो?
회복을 약속하셨는데 왜 무너지는가?
परमेश्वरले त पुनर्स्थापना पो गर्छु भनेको थियो, किन यरूशलेमलाई नष्ट गराउनु भयो?
왜 그럴까요?
किन होला त?
이 질문은 하나님을 이해하는 질문이 되기를 소망합니다.
यो प्रश्नबाट हामीले परमेश्वरलाई चिन्दछौँ।
다음 주에 우리는 심판의 끝이 아니라 하나님 나라의 시작을 보게 될 것입니다.
अर्को हप्ता हामीले न्याय चाहिँ अन्त होइन है, सुरुवात हो, परमेश्वरको राज्यको सुरुवात हो भन्ने कुरा हामी देख्दछौँ।
무너지는 것이 끝이 아니라 하나님이 일하시는 방식인 것입니다.
सिद्ध होइन, ढल्नु, नष्ट हुनु चाहिँ अन्त होइन, त्यहाँबाट पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरो हामी अर्को हप्ता हेर्नेछौँ।
네, 여기까지가 예레미야 30에서 33장까지의 강의입니다.
यहाँसम्म चाहिँ यर्मिया 30देखि 33सम्मको यो खण्ड यो हो।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई यो सुन्दर समयमा प्रभु तपाईँको दास छोराद्वारा भएर प्रभु हामीले यर्मियाको पुस्तकबाट अध्ययन गर्ने मौका पायौँ। परमेश्वर तपाईँलाई धेरै धन्यवाद। अनि सिकाउने सिक्ने हामी सबैजनामा तपाईँ प्रभुको आशीर्वादको लागि धन्यवाद। अनि विशेष गरिकन प्रभु तपाईँले अनलाइनको माध्यमबाट प्रभु हामीले जुमको माध्यमबाट सिक्यौँ, हामीलाई तपाईँ परमेश्वरले आशिषित तुल्याउनु भएको छ, धन्यवाद। आउने दिनहरूमा नि तपाईँ परमेश्वरले हामीमा सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि विशेष गरिकन अब हामी छुट्नेछौँ प्रभु, अनि हामी यसै गरिकन अर्को हप्ता भेट नभइन्जेलसम्म तपाईँको जीवित उपस्थित दिनुहोस्। हामी प्रत्येक एक एकसँग तपाईँ प्रभु हुनुहोस् भन्ने म प्रार्थना गर्दछु। तपाईँको शान्ति, सुरक्षा, अनुग्रह, आशीर्वाद प्रत्येकमा राखिदिनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदै आशीर्वाद माग्दछु येशू प्रभु नाममा। आमेन।
아멘.
आमेन।